नानी, उयो ल्याउनु न ठुलो मम्मीहरूकोबाट। यस्तो गऱ्यो भने चाहिँ मजाले पस्छ नि त हो मरमसला। किन हँसाएको? के अरे नानी? म त झन् त्यहीँबाट आएको भन्दैछ। कलिलो रहेछ है।
खोइ यति बेला फोन।
के सक्यो दाजु?
छोड त मन दिदी।
खोइ यति बेला।
खाली हुन्छ नानी।
हजुर, खै म त राख्दैन।
हो त, अन्त त्यो कैँचीले काट्दा पनि हुन्छ। मजाले काटिँदो रहेछ कैँचीले।
यस्तो मजाले चाहिँ यसको चाहिँ हेयर कट गरिदिएको छु।
आँखा भोलि।
हेयर कट यसको।
नानीलाई पनि कैँचीले काटेर भन्छ नि त्यो।
ए, कस्तो दामी काट्ने।
ए।
कस्तो भयो? त्यो कानमा कस्तो छ? नानी, उयो ल्याउनु न ठुलो मम्मीहरूकोबाट। बाम्फोक र उयो अचानो। हजुर।
तिन पिस।
दुई पिस मात्र बनाउँ ल। होस्, होस्। यसको लो कहाँ हुन्छ हौ?
हुँदो रहेछ लो।
खै अन्त कहाँ छ रोशनी दिदी, यसको लो कहाँ थियो, हाँ?
तिन। दुई र तिन।
तिन पिस, त्यो तिन चार पिस।
यता, यता। यता हो, यता।
यस्तो बनाएको छु है साथीहरू। यहाँबाट चाहिँ मसला राम्रोसँगले पसोस् भनेर। साह्रो पऱ्यो आज त यो माछा, आमामाम तास्नु। हर्दी, खोर्सानीको धुलो, एक चम्ची जिराको धुलो, मरिचको धुलो, धनियाँ पाउडर, गरम मसला, लसुनको पेस्ट, यो चाहिँ एक चम्ची नुन। अब यसलाई चाहिँ म मेरिनेट गरिराख्छु है साथीहरू, हेर्नुहोस् है। अब म यसलाई छोपेर राखिराख्छु ल साथीहरू, आधी घन्टाको लागि। अब चाहिँ खाना स्टार्ट गर्नु पर्यो। रात भयो झमक्कै। खाना सुरु गर्छु है अब। चाहिँ तोरीको तेल हालिदिउँ। अब चाहिँ म माछा फ्राई गर्दैछु। मेरिनेट गरेको माछा कस्तो भयो? अब हाम्रो यहाँ तेल पनि रेडी भएको छ साथीहरू। अब चाहिँ म माछा फ्राई गर्दैछु है। हेर्नुहोस् है। होइन हौ, अस्ति मजा आयो होला नि त कलकत्ता जाँदा? मजा आयो?
दुर्गापुर।
ए, दुर्गापुर जाँदा बस पनि देखायो भाइले, यस्तो बसमा गएको थियौँ भनेर।
दुर्गापुर त अस्ति नै गएको। दुर्गापुर त अस्ति गएको होइन?
अस्ति फर्स्ट बाकुरा है, योपालि दुर्गापुर।
बाकुरा बाकुरा।
सबैभन्दा टाढो को गयो योपालि? प्रीति दिदीलाई पनि भेटेको थियो अरे।
नसोधु परेन होला हौ।
अन्त के बनाउँछु?
सलाद बनाउँछु म। सलाद।
अचार बनाइदिन्छु ल आज, ल ल दामी अचार बनाइदिन्छु कि।
प्याज पर्छ।
होइन हौ, टमाटर पिसेर खोर्सानी तिलको खान्छ कि के खान्छ? तिलको बनाइदिनु मनपर्छ। चिम्टाले चाहिँ सजिलो हुन्छ हौ, तर त्यो पक्रिनु ओर्नु, तेल यसो तर्काउनु हुन्छ, बनाउँदा बनिन्छ।
के चाहिँ
चस्माको यस्तो उयो भाँचेछ नि त,
कतिको कुवाको चस्माको कहाँनिर भाँचिएको छ त्यस्तोमा?
याद गर्नु भनेको बनाउनु कहाँ बोक्नुपर्छ।
त्यो बनाउँदा बनिन्छ।
एउटा चाहिँ बनिएको थियो, अर्को त झन् भएको थियो।
दुध उम्लियो पापा, राख्नुपर्छ होला हौ। यस्तो साह्रो डर लाग्छ कि माछा फ्राई गर्नु चाहिँ, खानु त मिठो।
खै उयो तिम्रो
आम्मामा पोलेन केही छैन। ए यहाँ छ, यहाँ छ, ए भयो त, राखिदिनु नानी। अलिकति यता आऊ त छोरा, दुध राख्ने जग्गा थियो। अबि होइन, यता यता आऊ न नानी।
उयो खोला त नानी, उयो
उयो खोल्दै पापालाई, उतापट्टि खोल। भातको पानी बसाउँछु ल,
दुध राख्नु त लोकल फ्रिज अब यो चाहिँ। ए
बिस्तारै बिस्तारै। यो उयो पनि त्यहीँ राखिदिनु। इ ढकनी देऊ त पापालाई। भातको पानी बसाउँदै गर्छु ल,
स्ट्रक्चरै के हो?
अलिकति तानिदिनु न।
म त एकै छुट्टिन्छ नि त यहाँ दैलो बस्छु।
अब चाहिँ यो पेटी खाँदा हुन्छ ल।
लु केटा हो, फ्राई गरेको माछा खान्छ भने खाऊ
अब एकछिन तातो छ, तातो।
ल।
अलिकति उता जानु हौ।
लु ताना एक एकवटा ल आफ्नो आफ्नो तान टिपु तान टिपुले कुचाएर खाने कि तिमी चाहिँ
कस्तो भयो यो? तानिदियो। कुर्ता नखाऊ भाइ, हड्डी हुन्छ। अब त्यो पेटी खा न, पेटी
त्यो पनि मिठो रहेछ।
कस्तो भयो पनि। अब यसलाई सुपमा चोबाउनु त।
सबसे पुर्केको नि। प्याज आउने हो।
माछा खाली गर्नुहोस् न।
पल्टाइदियो। सुँगुर माछा।
सुप बनाउनु पर्छ कि टक्क पारेर, त्यहाँदेखिको चाहिँ त्यसलाई उमाल्नु पर्छ 15 मिनट जस्तै। सानोमा मैले खालि अन्जुलाई त्यस्तो माछा खुवाउँथेँ बजारमा बस्दाखेरि, डर लाग्थ्यो यस्तो माछा दिनु हो, खालि त्यस्तो माछा खुवाएँ,
खाइ खान्छ।
कस्तो मजाले खान्थ्यो। अहिले त मन पराउँदैन होला। पहिला तोरी पिसिदिइहाल्छु कि माछाको तेलमा एकछिन यसलाई पकाउनु। ए टमाटर, अलिकति गरम मसला अघि पनि हालेको छु कि, त्यही भएर अलिक कम्ती कम्ती हाल्दैछु। यो धनियाँ पाउडर, हर्दी, खोर्सानीको धुलो अनि नमक। हेर्नुहोस् त, यो हाम्रो मसला रेडी हुँदैछ।
ल बुढाइ।
यो चाहिँ तोरी, तोरी चाहिँ माछामा हुनैपर्छ।
हाम्रो सुप रेडी भयो। अब यसमा अलिकति ग्रेभी हाल्छु है म। यतिको ग्रेभी बनाएँ। यो माछा खानु चाहिँ ठुलो मुटु हुनुपर्छ। म त थरथर छु साथीहरू माछा खानु। दिएछ नि उसले।
मलाई पनि अहिले अलिक कम्ती देऊ है। अघि ढिलो खाएको है भाइ, तैँले त खाएको छैन। के गर्नु अन्त?
यसमा पस्किदिन्छु ल नानीलाई।
ल आमा, खाऊ है।
है साथीहरू।
दामी टेस्टी। मिठो दिपिका।
बिस्तारै खानु, काँडा पुरा छ नि यसमा। यस्तो काँडा छ नि त। निकै छिटो खाइसकेको। म त खान सकिनँ।
नदेऊ।
खुसी
आज चाहिँ एकदम खुसी छौँ है साथीहरू।
खुसी छौँ, तर काँडा केलाकोले हत्तु भइसकेको छ।
किनभने आज खाना खाँदा हाम्रो साथमा हाम्रो छोरा पनि आएर खाना खाँदैछ। अरू बेला त माछा मासु हुँदाखेरि साह्रो बिस्वाद लाग्छ नानीले होस्टेलमा, हामी चाहिँ घरमा माछा मासु खाँदा आज चाहिँ नानी पासमै भएको कारणले गर्दा खानु एकदम आनन्द लागिरहेछ।
बिस्तारै खाऊ है नानी।
काँडाले बेसी अल्झायो हौ आज त।
त्यही त, त्यही रुखमा काँडा रहेछ हौ।
बेसी काँडा। खानु चाहिँ मिठो, काँडाले बिस्वाद बनायो।
खाइसक्यो छोरा?
मिठो। मैले सकेँ।